टिकापुर पार्कमा तिहारपछि आन्तरिक पर्यटक बढेका छन्। शनिबार हिजो टिकापुर पार्कमा 6500 पर्यटक भित्रिएका छन्। शनिबार पार्कमा 3,60,000 राजस्व संकलन भएको छ। शुक्रबार 1,85,000 राजस्व संकलन भएको थियो। थप खबर सहकर्मी दुर्गा देवकोटाबाट।
पार्कमा आउनेहरू कतिपय पार्कमै पिकनिक खाने र रमाउने गर्दछन् भने कतिपय घुमघाम गर्ने नदी किनारमा रहेको मोटरबोटमा सवार गरेर फर्कने गरेका छन्। पार्कमा फोटो खिच्ने, टिकटक बनाउनेको भिड लाग्न थालेको छ। कालीकोटको राजकोटका ज्येष्ठ नागरिक कृष्ण प्रसाद नेउपाने टिकापुर आएका बेला पार्क पुग्नुभयो। उहाँलाई पार्क असाध्यै मन पर्यो।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
कपिलवस्तुबाट समूहमा पार्क घुम्न आउनुभएका ध्रुवपन्थी पहिलो पटक टिकापुर उद्यानमा पुग्नुभयो। चिसापानी महाकालीपछि पार्क पुग्नुभएका उहाँलाई पुराना बिरुवा, माटोले बनेका सुन्दर सडक, कर्णाली नदीको तट असाध्यै सुन्दर लाग्यो।
सबै ठाउँमा हेर्दाखेरि यो धेरै राम्रो छ।
के चाहिँ विशेष मन पर्यो?
विशेष त यहाँ पुराना बिरुवाहरू छन् र यहाँको व्यवस्थापन राम्रै छ। हजुर,
अझै के भइदिएको भए सुन्दर हुन्थ्यो जस्तो लाग्यो?
अब अलिकति यहाँ रङरोगनको कमी देखियो, अरू त ठिक छ। रङरोगन भयो भने सबैभन्दा राम्रो त यहाँ जुन बाटोमा छ, यहाँ पिच छैन। केटाकेटीहरू घुम्न आउनेहरूलाई असाध्यै राम्रो छ, लोटेर चोट लाग्दैन। राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो।
पार्क आउनेहरू अधिकांश फोटो खिच्ने, टिकटक बनाउने गर्दछन्। लम्की चुवाको कौवापुरकी धनसरा विष्टको समूहले पनि पार्कमा रमाइलो गरेका छन्।
राम्रो लाग्यो।
के के मन पर्यो?
सबतिर मन पर्यो यो।
अनि पार्कमा के के गर्नुभयो त?
क्याद्या फोटो खिचायौँ, अरू क्याद्या हेऱ्यौँ।
हिमा साईलाई पनि पार्क रमाइलो लाग्यो।
राम्रो छ।
के के मन पर्यो?
सबै दृश्यहरू, फोटो खिच्ने, घुमघाम, अवलोकन, यस्तै उतापट्टिको जङ्गलहरू अरू राम्रो यस्तै बनायो भने, पार्क यस्तै बनायो भने।
नवराज नेउपाने धेरै पटक पार्क घुम्नु भएको छ। उहाँलाई पहिले भन्दा पार्क सुन्दर लाग्यो। अझै पर्यटकलाई भित्र्याउन पार्कको सौन्दर्यतामा ध्यान दिनुपर्ने उहाँको सुझाव छ।
टिकापुर पार्क भनेको सुदूरपश्चिम एकदमै सान हो। हामीले यो पार्कलाई अझै पनि संरक्षण गर्न सक्यो भने हाम्रो एउटा सुदूरपश्चिमको भयङ्कर राम्रो हुन्छ, उत्थान हुन्छ जस्तो लाग्छ मलाई। पहिलेको भन्दा धेरै सुधार भएको रहेछ, मलाई बहुत खुसी लागेको छ। अझै योभन्दा धेरै प्रभावकारी हुनुपर्यो। मलाई त्यही नै चाहिएको छु मैले यो पार्कमा। अब आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउन सकेपछि अनि पनि टिकापुरको विकास हुन्छ जस्तो लाग्छ मलाई।
तिहारपछि पार्कमा पर्यटक बढ्ने समयमा नगरपालिकाले कर्मचारी व्यवस्थापन, सुरक्षाकर्मी व्यवस्थापन र पर्यटकको सहजताका लागि काम गरिरहेको छ। टिकापुर नगरपालिकाले सहज प्रवेशका लागि टिकट काट्न 3 काउन्टर सञ्चालन, नगर प्रहरी परिचालन र प्रहरीको सहयोग लिएको छ। यसका साथै केही दिनका लागि पार्कमा कर्मचारी थप गरिएको प्रशासकीय अधिकृत देवी प्रसाद आचार्य बताउनुहुन्छ।
नयाँ वर्षको सेरोफेरो र यो दशैं तिहारको बीचको र दशैं खास गरी तिहार पछाडि आन्तरिक स्थानीय स्तरका नगरपालिका क्षेत्र तथा बाहिरी जिल्लाहरूबाट पनि अत्याधिक मात्रामा पर्यटकहरू पिकनिक खान घुम्न आउने भएको हुनाले यस बेला हामीले तीन चारवटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। पहिलो त उहाँहरूको सहज इन्ट्रीको लागि जो पार्कभित्र प्रवेश सहज बनाउने पहिलो कुरा रहन्छ भने दोस्रो कुरा सरसफाइ, त्यस्तै पछाडि पिकनिक स्पटमा खानेपानी लगायत अब भित्र केही साना साना नानी बाबुहरूले भएका फुलहरू टिप्ने लगायतका अलि समस्याहरू आउने गरेको हामीले अनुभव गरेका छौँ। सहज रूपमा पार्कभित्र प्रवेश गर्नका लागि तीनटा टिकट काउन्टर हामीले सञ्चालनमा ल्याएका छौँ भने यात्रुहरूको सहजता र टिकट अनुसारका मान्छेहरूको प्रवेशका लागि हाम्रो नगर प्रहरीको टोली खटिएको छ। त्यसको साथसाथै भित्र चेकिङ गर्ने, जस्तै फुलहरू टिप्न, क्यारीहरू भत्काउन लगायतका कुराहरूमा चेतना जगाउन पनि नगर प्रहरी हामी प्रयोग गरिरहेका छौँ। त्यसको साथसाथै विभिन्न क्षेत्र चुहावट हुने समस्यालाई पनि हामीले मध्यनजर गर्दै नगर प्रहरी साथीहरूलाई लगायत अब पार्कका अन्य साथीहरूलाई पनि हामीले प्रयोगमा ल्याएका छौँ। पछाडि पानीको हकमा चाहिँ हाम्रो दिनभरि नै पानी हामी सहज रूपमा उपलब्ध गराउने गरेका छौँ। त्यसको लागि चाहिँ हाम्रो जेनेरेटर लगायत खानेपानीका सम्पूर्ण धाराहरूलाई चाहिँ हामीले एकदम अपडेट अवस्थामा राखेका छौँ। साथै सरसफाइको क्षेत्रमा हामीले विभिन्न ठाउँमा चाहिँ डस्टबिनहरू चाहिँ जडान गरेका छौँ। अब कदम कता चाहिँ डस्टबिन प्रयोग नगरेर यत्रतत्र फोहोर फालेको रहेछ भने हरेक दिन बिहानी पर्ख त्यो फोहोरहरूलाई व्यवस्थापन गर्ने हामीले काम गरेका छौँ। भिडभाड बढी हुने समयमा 2-4 दिनका लागि हामी अतिरिक्त जनशक्ति पनि प्रयोग गरेर यस्ता दिनहरूमा चाहिँ प्रयोग गर्ने हामीले तयारी गरिरहेका छौँ र त्यही अनुसार चाहिँ गत विगतदेखि केही दिनका लागि थप जनशक्ति पनि हामीले दिने गरेका छौँ। काम त एकदमै अत्याधिक मात्रामा हुन्छ। यो 3-4 बजेसम्म आउने क्रम चाहिँ बढ्दो क्रममा हुन्छ र सामान्य झैझगडा हुने त्यस्तो खाले अलिकति माहौल पनि हुने हुँदा अनि अब नेपाल प्रहरीको सहयोगमा चाहिँ हामीले पनि विभिन्न ठाउँमा चेतनामूलक कार्यक्रम गर्ने, सम्झाउने बुझाउने र उहाँहरूलाई झैझगडाबाट मुक्त गराउने चाहिँ गरिरहेका छौँ।